श्रम संस्कृति पार्टीमा विद्रोह, केन्द्रीयदेखि प्रदेश सदस्यसम्मको सामूहिक राजीनामा।
श्री हर्कराज राईले हामीलाई लिनुभएको प्रतिबद्धता पूरा नगरेको
धरानमा श्रम संस्कृति पार्टीभित्र विवाद चलिरहेको छ। केन्द्रदेखि प्रदेश तहसम्मका नेताहरूले सामूहिक राजीनामा दिएका छन्।
पार्टीमा रहन नसक्ने परिस्थिति सिर्जना भएको हुँदा
जसले पार्टीभित्रको असन्तुष्टि सतहमा ल्याएको छ।
हर्कजीलाई मान्छेको कमी छ।
हर्क दाजुले धोका दे भनेर कोशी प्रदेशबाट लगभग 100 जना भन्दा बेसी मान्छेले पार्टी परित्याग गरेछन् साथीहरू। यस्तै तरिकाले जाने हो भने त हर्क दाजु लास्टमा पार्टीभित्र तिमी मात्र रहन्छौ कि क्या हो श्रम संस्कृतिमा?
सामाजिक सञ्जालमा चाहिँ सुकुम्बासीहरूलाई उस्काउने व्यक्ति को रहेछ त? यो एउटा भिडियो प्रमाणको रूपमा तपाईहरुले हेर्नुहोला।
सुकुम्बासी र अव्यवस्थित बसोबासीको विषयलाई लिएर भयंकर ठुलो राजनीतिक भइरहेको छ।
हर्क साम्पाङ पनि साम्पाङकै रहेछ।
धरान उपमहानगरपालिकाभित्र सुकुम्बासी र अव्यवस्थित बसोबास बस्तीमा डोजर लाग्न दिने छुइन, लाग्ने छैन भनेर हिजो पनि भनेको थिएँ, आज पनि म भनिरहेको छु।
साम्पाङ रहेछ, तपाईँहरूले बुझ्नु होला।
तर अब जिम्मेदार व्यक्तिहरूबाट नै अब सामाजिक सञ्जालबाट जुन विषयहरू पोस्ट्याएर अव्यवस्थित बसोबास बस्तीमाथि एउटा चाहिँ आतंक, सुकुम्बासीहरूमाथि एउटा आतंक जो पैदा गर्ने कामहरू भएको छ, एकदम दुखद छ। कोही कसैलाई पनि त्यसो नगर्दिन समेत म आग्रह गर्न चाहन्छु। र धरान उपमहानगरपालिकाभित्रको अव्यवस्थित बसोबास बस्ती र सुकुम्बासी बस्तीमा डोजर चल्ने छैन, चल्न दिने छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र त्यो भावनामा हामीले राजनीति गर्नु हुँदैन कसैले पनि। गर्दाखेरि अहिले हामी घर नम्बर बाँड्दैछौँ। अहिले भर्खरै पनि अहिले धरान 8 को चाहिँ हाम्रो गायक सुरेशमान गन्धर्व दाईको घर नम्बरको चाहिँ मैले तोक लागेको छु। आज हामी केही वडामा गएर घर नम्बरहरू बाँडिरहेका छौँ। यो निरन्तर चलिरहेको छ। त्यसले गर्दाखेरि यो सुकुम्बासीको भावनामा, अव्यवस्थित बसोबास बस्तीको भावनामा मत सङ्कलन गर्ने राजनीति चाहिँ कसैले नगर्दिन, म कसैले पनि नगर्दिन म आग्रह गर्न चाहन्छु। र आतंकित बनाउने काम, मनोवैज्ञानिक आतंक पैदा।
अब उहाँ आधिकारिक व्यक्तिबाटै यस्तो खाले धारणा आइसकेपछि चाहिँ सुकुम्बासीहरूलाई उचाल्ने व्यक्ति को रहेछ भनेर तपाईहरुले बुझ्नुभयो होला। यदि बुझ्नु भएको साथीहरूले चाहिँ कमेन्ट गर्नुहोला, नबुझ्नु भएको साथीहरूले चाहिँ यो अहिले मैले अघि बजाएको भिडियो पुरा हेर्न चाहिँ तल लिङ्क राखिदिन्छु, गएर हेर्नुहोला। धन्यवाद।
आज सामाजिक सञ्जालमा एउटा व्यङ्ग्यात्मक पोस्ट देखेँ, जहाँ ढुङ्गा बोक्छ ट्र्याक्टर होइन, पैसा माग्छ खलासी होइन, बाँस बोक्छ मलामी होइन, सुँगुरे दिमाग छ मान्छे होइन भनेको छ, तर मानवता त होला। यस्ता यस्ता व्यङ्ग्यात्मक पोस्टहरू चाहिँ किन यति साह्रो मान्छे भएर किन बेइज्जत हुनु? सिधा यो त हर्क साम्पाङलाई साबित गरिएको छ होइन। हेर्नुहोस् त, सामाजिक सञ्जालभरि हजुरलाई कति व्यङ्ग्यात्मक गर्छन्। अनि हर्क साम्पाङज्यू, हजुर त साह्रै राम्रो मान्छे, तर किन यति धेरै विरोधी हुनुभएको, यति धेरै हजुरमा सभ्यता नभएको, बोल्नेको शैली नभएको किन होला? हजुर त मलाई पहिला त मन परेको कि जब यो बाहुन छेत्रीको कुरा ल्याउनु भयो, गाई काटेर खानुपर्छ, गाई कोटेर बेच्नुपर्छ भन्ने शब्दहरूले, अनि यो अब अलिकति धर्म विरुद्धको कुरा गर्नुभयो, त्यहाँदेखि मन पर्न छोडेको क्या। मेन कुरो बाहुन छेत्री लखेट्नुपर्छ भनेपछि हामी विरोधी भएका हौँ।
हर्के गुइठे धरानको सुकुम्बासी बस्तीमा चाहिँ डोजर चल्न थाल्यो भनेर यसरी हावाजारी कुरा गर्ने, यसरी त्यहाँको जनतालाई चाहिँ यसरी त्रास देखाउने, यसरी भड्काउने काम किन गर्छौ के? ल हेर प्रमाण धरानको मेयरको मुखबाट सुन।
सुकुम्बासी र अव्यवस्थित बसोबासीको विषयलाई लिएर भयंकर ठुलो राजनीतिक भइरहेको छ। सुकुम्बासी र अव्यवस्थित बसोबास बस्तीमा डोजर लाग्न दिने छुइन, लाग्ने छैन भनेर हिजो पनि भनेको थिएँ, आज पनि म भनिरहेको छु।
हेलो माननीय हर्क साम्पाङज्यू, जय माटो सेवा ढोग। सुन्नुहोस् न माननीयज्यू, त्यो विष्णु कुमारी राई अनि निना चन्द्र राई लगायत 102 जनाले त्यो सामूहिक रूपमा हाम्रो पार्टी श्रम संस्कृति परित्याग गरेको भन्ने खबर आएको छ। के यो साँचो हो र? हो। किन रहेछ अध्यक्षज्यू? क्युआरमा पैसा सकेर। ए, अनि अलिअलि पनि छैन र क्युआरमा हाम्रो पैसा छैन? ए, तेरो पार्टीमा त आफै बस गुइठे सुँगुरे बा।
श्रम संस्कृति पार्टीको आरएन राईले भनेछ, बालेन सरकारलाई ढाल्न हामी श्रम संस्कृति पार्टी, एमाले, काङ्ग्रेस र माओवादी गठबन्धन गर्नै पर्छ रे। सबै गठबन्धन गर, एकैचोटि स्थानीय चुनावमा तिमीहरूलाई पानी मुनि खोज्दा पनि नभेट्ने बनाइदिन्छौँ हामी।
यो हर्क साम्पाङले रवि लामिछानेलाई कुट्न पर्छ, श्रमदाता हो, रेडी हो, अब यिनीहरूलाई रोडमा घिसारेर कुट्न पर्छ, कोही यदि लेन्डुप बन्न खोज्छ भनेदेखि भनेर खुलम खुल्ला रूपमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ अब एउटा थ्रेट दिइराखेको छ होइन। यो मान्छेले धम्की दिइराखेको छ। यो मान्छेलाई तत्काल नेपाल सरकारले चाहिँ समातेर उचित कारबाही गरोस् क्या होइन। एउटा माननीय जस्तो मान्छेले अर्को माननीयलाई कुट्न पर्छ भनेर जनतालाई चाहिँ अब भड्काइराखेको छ, अब उस्काइराखेको छ भनेदेखि यो मान्छेलाई कारबाही गर्नुपर्छ कि पर्दैन? जे कुरोको पनि हद हुन्छ क्या होइन। रवि लामिछाने अहिले लेन्डुप कसरी बने भनेको क्या, भारत भ्रमणमा जाँदैमा अब लेन्डुप बन्छ भन्ने कुरो हुन्छ भनेको क्या होइन। यस्तो नि माननीय हुन्छ। यो मान्छेलाई चाहिँ तत्काल नेपाल प्रहरीले समातेर उचित कारबाही गरोस् होइन। खुलम खुल्ला रूपमा देशको जनतालाई भड्काएर कुट्छु, घिसार्छु, पिट्न पर्छ भनेर यस्तो अभिव्यक्ति दिन्छ भनेदेखि यो मान्छेलाई समाजमा खुलम खुल्ला रूपमा हिँड्न दिन हुँदैन होइन। यो मान्छेले अति नै गर्न थालेको छ क्या होइन। हुँदा हुँदा मान्छे कुट्ने भन्न थालिसकेको छ क्या। हिजो अब उपमहानगरपालिकामा हुँदाखेरिमा श्रमदान गरेर देशभरिको सबै बाटोहरू बनाएर भ्याएको हो, सबै विकास अब पुरा गरिसकेको हो। अब श्रमदान गरेर के मान्छे कुट्न लागेको यो हर्क साम्पाङले? यो अति अब उग्र भइरहेको छ। यो मान्छेलाई तत्काल नेपाल सरकारले नियन्त्रणमा लिगोस्। अब योभन्दा हद हामीहरूले सहन सकिँदैन है त। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। यो मान्छेलाई कस्तो कारबाही गर्दाखेरिमा ठिक हुन्छ एउटा सुझाव दिनुहोला है त। हस्, thank you.
के भने राष्ट्रिय सभामा उभिएर खडा स्ट्याचु, तिमीहरूलाई स्ट्याचु हुन जाओ भनेर जनताले पठाएको हो र? होइन, राष्ट्रिय सभा पनि हुँदो रहेछ खै, बल्ल थाहा हुँदैछ, गाह्रो छ। तिमीहरूलाई काम गर्न मन छैन भने नि गए हुन्छ, बाटो लागे हुन्छ झोला झ्याम्टा बोकेर। तिमीहरूलाई कोही यता सदनमा चाक समाउन लगाउँछन्, कोही उता ठेग्रिङ उभिएर विरोध गर, तर कुन तरिकामा गरिरहेछौ? जनताको काम आइरहेको छ भने के को विरोध, के खानको विरोध? जनताको कामै नगर्ने भए तिमीहरूलाई त्यहाँ के, तिमीहरूको त्यहाँ फेसन सो देखाउन लगेको हो र जनताले? टन्टलापुर घाममा लगेर ल्याप्चेन लगाई लगाई तँहरूलाई पठाएको सदनमा? जनताको काम गर्न मन छैन भने आफ्नो आफ्नो क्षेत्रमा गएर त्यहाँको जनताहरूलाई माफी माग्ने, हजुर मैले काम गर्न सकिनँ, ल मबाट हुँदैन भनेर बरु निक्लेर गए हुन्छ। अरू आउँछन् कि राम्रो मान्छे, होइन भने काम गर्न दे।
अस्ति बालेन्द्र शाहले रोस्टरमा उभिएर सत्यको सत्य तथ्य बोल्दाखेरि तिमीहरूलाई हाँसोको पत्र बनाएछ है। जुन वाक्य, जुन कालापानी लिपुलेको कुरा राखेर भन्नुभएको थियो नि, यो यसमा भन्नुभएको छ कि बालेन्द्र शाहले इन्डियाले मात्रै नेपालको जग्गा मिचेको होइन कि नेपालले पनि इन्डियाको सिमाना मिचेको रहेछ भन्ने शब्दलाई तिमीहरूलाई हाँसोको पत्र बनाउनु भएको छ है। फुक्क तिमीहरूको दिमाग, तिमीहरूको गु भरेको दिमाग, तिमीहरू मेयरबाट संसद भएको रे अनि हाँसोको पत्र बनाएर बस्ने, फुक तिमीहरूको दिमाग। म लाठीले त यति माइन्ड राखेको तिमीहरूको दिमाग खोइ। बालेन्द्र शाहको मुखबाट यो बोली चिप्लेको नि भन्ने भ्याएछ कोही कोहीले, चिप्लेको होइन, यो बालेन्द्र शाहको राजनीतिक ठुलो षड्यन्त्र 200 वर्ष अगाडिदेखिको चाहिँ फाइललाई हतौडा हानेको हो। दिमाग खोइ बुझेको कुकुरहरू तिमीहरू होइन, कालापानी हामीलाई चाहियो, लिपुलेको हामीलाई चाहियो, हाम्रो एउ भनेर आन्दोलन गर्ने हाँ चोर। यही कुराले अहिले इन्डियामा आन्दोलन सुरु भइसक्यो, इन्डियामा चाहिँ ऊ भइसक्यो। दिमाग खोइ भरेको तिमीहरूको। बालेन्द्र शाहले, तिमीहरूको बाउहरूले, तिमीहरूको योभन्दा अगाडिको प्रधानमन्त्रीहरूले इन्डियालाई यसको लेटर पठाउन सकेको थियो। बालेन शाहले हिम्मत गरेर लेटर पठायो, लेटरको जवाब पनि आयो भनिसकेको त बालेन शाहले। अब यसको अब छ त यहाँ मेन कुरो रोल त यहाँ छ क्या। अब चोर फटा विदेशी र एजेन्टहरू कुरो बुझ्नु छैन, संसद भइसकेर मेयर भएर संसद भएको चोरहरू हाँसोको पात्र बनाएको छ। मेन कुरो त यहाँ छ। बालेन शाहले के भनेछ, त्यो लेटरको जवाब पनि आइसक्यो। अब यसको लागि छिमेकी देशहरूलाई साथमा राखेर, छिमेकी देश चाइना, इन्डिया साथै बेलायतलाई जोड्नु भएको छ कि। मेन इन्ट्रेस्टिङ कुरो त यहाँ छ के। खोइ कुरो बुझेको गुइठेहरूले 200-250 वर्ष अगाडिको इतिहासलाई सत्य तथ्य अब ल्याउनु बालेनले कोसिस गरेको छ। दिमाग कुरो बुझेको खोइ। अब यहाँ बेलायतलाई जोडे के ब्रिटिसलाई जोडे, यहाँ मेन कुरो यहाँ छ के। दिमाग खोइ तिमीहरूको, फुक्क तिमीहरूको दिमाग गु भरेको दिमाग। अब तिमीहरू होइन कालापानी लिपुलेक हाम्रो हो, हामीलाई चाहियो भन्ने, अनि बालेन शाहको राजीनामा चाहियो भने तिमीहरू फुक्क तिमीहरू गु।
रवि लामिछानेको भारत भ्रमणले धेरैले नसोचेको किसिमले केही रेकर्डहरू ब्रेक भएका छन्। जस्तो कि पहिलाका नेताहरू जत्रासुकै शिखर नेता नेपालबाट गएको भए पनि उहाँ गएर व्यक्तिगत रूपले मेरो पद जोगाइदिनु हजुर, मलाई चाहिँ राम्रो गरिदिनु, मेरो पार्टीका पनि अरूलाई धुल्याइदिनु, अनि अरू दलकालाई पनि केही विश्वास नगर्नु, किनकि उनीहरूको भर छैन। उनीहरूले एक दिन्छन् भने म तपाईँहरूलाई 4 दिन तयार छु। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा टिकाइदिनु पर्यो भनेर भनिरहेको समयमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भ्रमण यस्तो तरिकाले भइदियो कि न त प्रधानमन्त्रीको जस्तो भ्रमण, न चाहिँ व्यक्तिगत भ्रमण के, न चाकरीको भ्रमण, न चाहिँ देशको चाहिँ प्रधानमन्त्री या कुनै पदमा रहेको मान्छेको कागजी भ्रमण, त्यो दुवै नभएको कारणले गर्दाखेरि चाहिँ देश विकास कसरी गर्न सकिन्छ, भारतसँग कसरी सहकार्य गर्न सकिन्छ भन्ने विषयमा चाहिँ रवि लामिछानेले खुलस्त रूपले दिल खोलेर भारतका महत्त्वपूर्ण, भारतलाई अहिले कन्ट्रोल गरेर फेडरल सरकार चलाइरहेका 4-5 जना महत्त्वपूर्ण नेताहरूलाई उनले प्रष्ट कुराहरू राखिदिए। यो नयाँ मोडलको भ्रमण भएको हुँदाखेरि अब धेरै नेपालमा चाहिँ पहिलादेखिका नेतालाई चाकरी गरेर लेख्ने पत्रकारिता क्षेत्रका, चाहे पत्रकार चाटुकार भनौँ अथवा चाहिँ अन्य किसिमका विश्लेषकहरू अहिले चाहिँ पुरा गुमराहमा छन्। उनीहरू कस्तो बानी परेका छन् भने कि त मोदीको चाकरी गर्ने र नेपालका नेतालाई खराब देखाउने, कि चाहिँ आफ्नो नेतालाई खुसी बनाउने, त्यति मात्रै उनीहरूले जानेको छ अहिलेसम्मको। यही बाटोबाट उनीहरू जाँदाखेरि चाहिँ अब रविलाई त गाली गर्नु पर्यो, जे गर्दा पनि बालेनलाई गाली गर्नै पर्यो होइन। तर रविले जसरी समृद्धिको लागि भ्रमण भनेको छ, जसरी उन्नति प्रगतिको लागि भारतसँग साझेदारी गर्ने, आर्थिक विकासको लागि सीमा लगायतका सबै विषयहरू भनेको छ उनले होइन। ती विषयहरू चाहिँ छलफल हुने र नेपाललाई अर्को मोडमा लैजाने, अब उन्नति प्रगतिको बाटोमा लैजाने भनेका छन्। यो कूटनीति यदि सफल भयो भने यसले नेपाल भारत बीचमा ठुलो चाहिँ कोसेढुङ्गाको रूप लिनेछ। अब रवि लामिछाने आज स्वदेश फर्किँदैछन् र रवि लामिछानेले जुन जुत्ता तयार गरेको छ त्यसैमै खुट्टा राखेर ठ्याक्कै परराष्ट्र मन्त्री शिशिर खनाल अब फेरि भारत जाँदैछन्। आजै जाँदैछन् उनी र उनले चाहिँ विदेश मन्त्रीसँग कुराकानी गर्नेछन् आफ्ना समकक्षीसँग, एस जयशङ्कर र अन्य पदाधिकारीसँगको उनको भेटघाटबाट चाहिँ अब परिष्कृत रूपबाट नेपाल भारत बीचको सहमति सहकार्य अगाडि बढ्नेछ विश्वव्यापी रूपमा, देश र अन्तर्देशमा पनि, र त्यसले चाहिँ नेपाललाई र भारतलाई दुवैलाई लाभान्वित गर्नेछ भन्ने विश्वास गरिएको छ। हेरौँ अब के हुन्छ।
ल सबै साथीहरू, यो चैतको बाँदर जस्तो अवतार परेको बाँदरबाट चाहिँ मान्छे बन्ने क्रममा चाहिँ सबैभन्दा पछाडिको क्रममा रहेको, अनि के भन्छ नि यो सोसल मिडियामा रहेर चाहिँ सधैँभरि माननीय हर्क साम्पाङ सरको बारेमा चाहिँ गलत गलत भ्रम छरेर चाहिँ गाली बेइज्जती गर्ने यो बाहुनवादी सोचले ग्रसित यो नस्ले चैते बाँदरले चाहिँ के लगाएको छ कट्टु कि लुङ्गी हेरेर आउनु त एकचोटि गाइज।
श्रम संस्कृति पार्टीका अध्यक्ष हिरिक्क साम्पाङ राई। हिरिक्क साम्पाङ राई चाहिँ किन भनेको भने आफ्नै दम्ब घमण्ड र आफ्नै अहमतामा यति हिरिक्क छन् कि उनले जे बोल्यो त्यही नियम त्यही कानुन। धरानको सबैभन्दा ठुला मान्छे उहाँको पार्टीबाट फेरि 5 जना केन्द्रीय सदस्य, प्रदेश सदस्य र साधारण सदस्यहरूले पार्टी परित्याग गरे।
ल सबै साथीहरू, हाम्रा झुसेले चाहिँ समाचार बनाऊ होइन, उसले केही कुनै अब हाम्रो माननीय हर्क साम्पाङ भनेको त अब एउटा व्यक्ति मात्र रहेन नि त, उहाँ भनेको त देशको लागि चाहिँ अब पब्लिक भएपछि त पब्लिक अब सबैको लिडर भएपछि त उहाँको बारेमा समाचार बनाउनु, उसको बारेमा चाहिँ केही इन्फर्मेसनहरू पायो भने सम्प्रेषण गर्नु त राम्रै कुरा हो कि। तर यो झुसे भतुवाले चाहिँ के जान्नु पर्यो भन्दाखेरि चाहिँ नाम लिँदाखेरि चाहिँ अलि सम्मानित तरिकाले लिनु पर्यो के। हामीले बालेन सरकारको नाम लिँदाखेरि बालेन शाह भनेर भने जस्तै अब हर्क साम्पाङको नाम लिँदाखेरि चाहिँ हर्क साम्पाङ भनेर चाहिँ नाम लिएर चाहिँ समाचारहरू यसरी इन्फर्मेसनहरू सम्प्रेषण गरेर सोसियल मिडियामा चाहिँ प्रस्तुत हुनु पर्यो। यो आफै दिन राति सोसियल मिडियामा चाहिँ भुकेर बसेको यसको अवतार हेर्दाखेरि अहिले नै हो त्यहीँ बोल्दा बोल्दा हिरिक्क जाला जस्तो छ भतुवा, अनि उसैले चाहिँ हिरिक्क साम्पाङ भनेर चाहिँ अझ अझ मजाक गर्दैछ भतुवा। ल सबै साथीहरू, खासमा कुरो के हो भन्दाखेरि चाहिँ अब हर्कवाद भनेको चाहिँ देशको विकास गर्ने निकास दिने एउटै मात्र हाम्रो विकल्पको बाटो हो नि त। अब यसमा चाहिँ अब कोही मान्छे चाहिँ कुनै आफ्नो पर्सनल स्वार्थ लिएर जोडिन्छन् भने त्यस्ता मान्छेहरूको चाहिँ स्वार्थ पुरा चाहिँ हुँदैन के। यो भनेको चाहिँ कसको स्वार्थ पुरा हुन्छ भने चाहिँ सारा नेपालीको चाहिँ स्वार्थ भन्दा नि आवश्यकता पुरा गर्ने, सारा नेपाललाई चाहिँ अब आत्मनिर्भरपट्टि लैजाने र सारा नेपालीको चाहिँ आर्थिक स्थिति उकास्ने, सारा नेपालीले चाहिँ के भन्छ नि विधिको विधानको शासनमा लैजाने एउटा मात्र वैकल्पिक मार्ग हो नि त। अनि यो मार्गमा चाहिँ अनि फेरि आफन्तवाद, अतिवाद यस्तो यस्तो हेर्न खोज्यो भने अनि यस्तो यस्तो ईर्ष्या गरेर यस्तो यस्तो चाहना बोकेर घुसेका दाजुभाइहरू त अनि यस्ता दाजुभाइहरूको त स्वार्थ पुरा हुन्न। हाम्रो हर्कवाद भनेको समतामूलक समावेशी, सम्पूर्ण जात जातिलाई समेट्ने, सबैको अस्तित्व पहिचान स्वीकार्ने, सबैलाई चाहिँ सबै क्षेत्रलाई चाहिँ समतामूलक विकास गर्ने। त्यही भएर त हाम्रो हर्कवाद श्रमदाताहरूले के गर्छ त, पूर्वको मान्छे पश्चिममा गएर पनि श्रमदान गर्छन्। यस्तो सिद्धान्त बोकेको पार्टीमा अनि पर्सनल स्वार्थ बोकेर आफन्तवाद, नातावाद, कृपावाद गरौँला भनेर सोच बोकेर घुसेका र आफ्नो पर्सनल स्वार्थ बोकेर चाहिँ घुसेका साथीहरू अब हाम्रो यो यसै त झन् क्युआर पार्टी क्युआर पार्टी भनेर आरोप लगाइरहेको छ होइन। हो, हाम्रो पार्टी क्युआर पार्टी नै हो, किनभने हाम्रो पार्टीलाई चाहिँ साथ समर्थन गर्ने दाजुभाइहरूले पैसा चाहिँ क्युआरमै पठाउँछन्। त्यही भएर हाम्रो पार्टी क्युआर पार्टी नै हो। हामी कचौरा बोकेर माग्न हिँड्दैनौँ, कापी कलम लिएर चाहिँ घर घरमा चाहिँ चन्दा उठाउँदा हिँड्दैनौँ। हाम्रो भनेको स्वतः स्फूर्त श्रमदाता के अरे हाम्रा देश विदेशमा रहेका हाम्रा के भन्छ नि शुभचिन्तक दाजुभाइहरूले, देशप्रेमी दाजुभाइहरूले चाहिँ आफ्नो देशको लागि चाहिँ आफै स्वयं चाहिँ फिल्डमा उत्रेर श्रमदान गर्न नसक्ने भएपछि चाहिँ उहाँहरूले चाहिँ आर्थिक सहयोग गर्नुहुन्छ। उहाँहरूले सहयोग चाहिँ क्युआरमा पठाउनुहुन्छ। त्यही भएर हाम्रो party QR party, we accept that होइन। अनि यसमा चाहिँ अनि दुई चार हाम्रो क्युआरमा आएको पैसा चाहिँ अनि अरू पार्टीले चाहिँ के भन्छ नि त्यो the leader so कार्यक्रम चलाउँछु भनेर उठाएर खाएको जस्तो र के अरे सहकारी ठगे जस्तो त होइन। हाम्रो पार्टी भनेको त अब एउटा ट्रान्सपेरेन्स पार्टी हो। अनि यहाँ चाहिँ के भन्छ नि दुई चार पैसा क्युआरमा आएको पैसा झामझुम पारौँला भन्ने मेन्टालिटी बोकेर घुसेकाहरू यस्ता यस्ताहरू चाहिँ अब आफ्नो स्वार्थ पुरा नभएपछि र आफ्नो चाहिँ के भन्छ नि अब यस्तो काराकुरो पर चारचोट गर्न नपाएपछि चाहिँ अब निस्किन्छन् है, निस्किन्छन्। हाम्रो पार्टीमा भनेपछि कस्तो हुन्छ भनेदेखि सबैलाई चाहिँ के भन्छ नि सुशासन, ट्रान्सपेरेन्सी र यसमा भनेको चाहिँ आफ्नो व्यक्तिगत स्वार्थभन्दा नि देशको स्वार्थ, देशको आवश्यकतालाई चाहिँ बुझेर चाहिँ अगाडि बढ्ने नितान्त रूपमा चाहिँ राष्ट्र सेवा भएको र देश प्रेम भएको मान्छेहरू मात्र जोडिने हुन्। जसको मनमा खोट छ, जसले चाहिँ आफ्नो पर्सनल स्वार्थ चाहिँ लिम भन्ने हेतुले चाहिँ घुसेका हुन्छ, त्यस्ता दाजुभाइहरू चाहिँ छुट्दै जान्छन्। त्यही भएर चाहिँ अब यसमा कुनै ठुलो के अरे बडम के भन्छ त्यसलाई बवन्डर बनाउनु पर्ने कुरा चाहिँ छैन। यो साथीले बनाएको न्युज चाहिँ राम्रै हो, निस्किएको चाहिँ हो, तर निस्किँदै न्युज बनाउँदाखेरि तिमीले पनि यसरी बनाऊ कि मान्छेलाई चाहिँ समाचार सम्प्रेषण गर के ब्रदर। तिमीले बनाउने भनेको इन्फर्मेसन, तिमी यदि इन्फर्मेसन दिने हो भने इन्फर्मेसन दियो, तर तिमीलाई चाहिँ मानहानि गर्ने, अरूको नाम बिगार्ने, गाली बेइज्जती गर्ने अवकाश चाहिँ तिम्रो पुगेको छैन। तिमीलाई कसैले कानुनी छुट पनि दिएको छैन। त्यही भएर तिमीले गर्छौ भने भतुवाहरू विचार गर। हामी पनि छौँ के श्रम संस्कृति पार्टीका, हामी पनि रियल समर्थक देशप्रेमी हामी पनि छौँ। तिमीहरूले पनि भेट्छ फेरि है, भेट्छ तँलाई भतुवा।
श्रम संस्कृति पार्टीबाट 102 जनाले पार्टी परित्याग गरेर भनेर नि लाइक भ्युज बटुल्नु होडबाजी, आफ्नो दममा केही गर्नु क्या, आफ्नो भाँडो भर्नुको लागि हावादारी समाचार फैलाउनु हुँदैन। दुईजनाले पार्टी परित्याग गरेको हो, उहाँहरू जाँदा नै हुन्छ, उहाँहरूलाई बिदा। यस्तोहरूलाई राख्यो भने नि श्रम संस्कृति पार्टीमा नि धमिरा लाग्न सक्छ, उहाँहरू गएकै राम्रो बेस्ट। तर नि आफ्नो बोलीमा पनि दम हुने गरी बोल्नुपर्छ क्या। पत्तुर होइन्छ पत्तुर, तिमीहरूको कुरा पत्याउँदैन पनि। दुईजनाले छोडेको बुझिराख। अब आयो अवसरको कुरा। श्रम संस्कृति पार्टीमा जो पनि आउनुहुन्छ, जो कोही, म पनि अवसर लिएर आउने होइन कोही पनि, किनकि अवसरभन्दा योगदान दिनेहरू त ब्याक सरेको छ भने हजुर अहिलेको जुन प्रेस विज्ञप्ति जारी गर्नुहुँदैछ नि उहाँलाई त हामी कसैले साँच्चीकै भन्दा म त चिन्दिनँ पनि, नाम पनि सुनेको थिएन, केटी केटीको स्टाइलको नाम रहेछ तपाईँको, अहिले पनि आउँदैन। अवसर लिएर नआउनु होला। जब तपाईँलाई को कोले उचालेर प्रेस विज्ञप्ति गर्दै हुनुहुन्छ नि तपाईँ आफै पत्तुर हुनुहुन्छ क्या। कमेन्टमा हेर्नुहोस् न, तपाईँलाई प्रायः धरानको जनताहरूले चिनेकै रहेन रहेछ। अनि मैले हर्क साम्पाङजीको लागि यस्तो गरेँ उस्तो गरेँ नभन्नुहोस् क्या। त्यो त एकदम थाङ्ने आइमै सोच्नु नसक्नेहरूले मात्र यस्तो कुराहरू गर्छ क्या। साथीको लागि केही न केही त गरिन्छ नि, गर्यो भन्दा नैमा के पाउनु नै पर्छ भन्ने छ त? पाइँदैन नि त, कति उयोहरू छ नि त। कसरी तपाईँले त्यस्तो सोच राख्नुभएको हो? हेर्दा त भद्र भलात्मी।
श्रम संस्कृति पार्टीबाट चाहिँ हिजो एउटा लैतडीले चाहिँ हैन, अवसरवादी लैतडीले चाहिँ पार्टी परित्याग गरेछ, त्यसलाई देखाएर चाहिँ हैन यो रासपाका कार्यकर्ता समर्थकहरू यति धेरै खुसी भएको छन्, उनीहरूलाई दसैँ आए जस्तै लागेको छ। श्रम संस्कृति पार्टीमा एउटा दुईटाले पार्टी परित्याग गर्दा, पार्टी छोड्दा अवसरवादीहरू हैन, जुन अवसर जनताको सेवा गर्नुभन्दा पनि बढी उनी व्यक्तिगत स्वार्थमा लिप्त भएर चाहिँ जोडिएका हुन्छन् नि, त्यस्ता अवसरवादीहरूले चाहिँ पार्टी छोड्दाखेरि चाहिँ रासपाका नेताहरूलाई चाहिँ रासपाका समर्थकहरूलाई चाहिँ दसैँ आए जस्तो गरेर ए देखिस् हर्क साम्पाङ तेरो पार्टी त अब छोड्दै गएका छन्, तेरो पार्टी यस्तो हुन्छ उस्तो हुन्छ अरे। यस्ता अवसरवादीहरूले चाहिँ हैन पार्टी छोडे भने चाहिँ पार्टी सकिँदैन, पार्टी झन अगाडि जान्छ। यस्ता अवसरवादी फिल्टर हुँदै गएर जसले चाहिँ स्वच्छ मनमा चाहिँ होइन देशको भावना बोकेर होइन श्रम संस्कृतिमा जोडिएका छन् नि, तिनीहरू नै काफी छन्। अरू त्यस्ता अवसरवादीहरू चाहिँदैन। त्यो रासपाको जस्तो अवसरवादीको झुन्ड बन्नु चाहिँ होइन श्रम संस्कृतिलाई छैन। यस्ता एउटा दुईटा लैतडीहरूले छोडेर गएर केही फरक पर्दैन है त श्रम संस्कृतिलाई।
नेपालका कल कारखाना बेची खाने काङ्ग्रेस कल कारखानासँगै काङ्ग्रेस पार्टी पनि बेचिएछ। योभन्दा पहिला 8,50,000 क्रियाशील सदस्य भएको काङ्ग्रेसमा अहिले मरी तरी तान तुन यता उता फकाई फुकाई सबैलाई के गरेर हुन्छ कसरी हुन्छ यसो फकाउँदा पनि जम्मा 4 लाख क्रियाशील सदस्य भएछन्। ल हेर्नुहोस् त, अब आधी भन्दा धेर स्वाहा भएछ। अब अर्को पल्ट क्रियाशील सदस्य रिन्यू गर्दाखेरि 4 लाखबाट घटेर 40,000मा झर्न बेर छैन। त्यस पछाडि घट्दै घट्दै जम्मा 4 जना क्या, अब गगन एकजना भइगयो है, विश्वप्रकाश, अरू को को रहने हो है। अनि काङ्ग्रेस भन्नु है, पार्टी भन्नु भने कस्तो पार्टी भन्नु, बेलुका यसो कोदोको झोल खाने टुच्च पार्टीमा सीमित हुने भयो। सक्यो के सक्यो। हेर्नुहोस् त काङ्ग्रेस भनाउँदाहरूको कतिसम्म दम्ब थियो। पुरानो पार्टी हामीले राणा फाल्यौँ, पञ्चायत फाल्यौँ है, बहुदल ल्यायौँ, लोकतन्त्र हुँदै गणतन्त्र ल्यायौँ चाहिँ भन्थे। तर नेपाली जनतालाई शरणार्थी बनाएर बेच्यौँ, नेपालका खोला नाला सबै बेच्यौँ, नेपालका कल कारखाना बेच्यौँ, नेपालीलाई कंगाल बनायौँ। सडक छाप नेताहरू जति हामी कंगालपतिबाट अरबपति होइन खरबपति बन्यौँ, लुट्नु लुट्यौँ भनेर चाहिँ कहिले पनि नभन्ने क्या। यो गरिम ऊ गरिम भनेर झुटो प्रचार मात्रै गर्ने क्या। साँच्चीकै काङ्ग्रेसले गरेको काम चाहिँ कहिले पनि नभन्ने। काङ्ग्रेसले यो देशमा के गर्यो हेर्नुहोस् त, राजा महाराजाहरूले खोलेका कल कारखानाहरू सबै बेची खायो, खोला नाला यहाँको धर्म संस्कृति जे जति छ केही बाँकी राखेन। त्यतिले नपुगेर नेपाली जनतालाई शरणार्थी बनाएर पनि बेच्यो। हेर्नुहोस् है, अब देश बेच्न बाँकी थियो, तर नेपाली जनताहरू चाहिँ एकदम चलाक भएर अहिले काङ्ग्रेस पार्टीलाई चाहिँ भित्तामै टाँसिदिएका छन्। आगामी दिनमा त्यो भित्तालाई पनि लेप लाएर क्या सदाको लागि मेटाइदिनुपर्छ। काङ्ग्रेस एमाले कम्युनिस्टहरूलाई यो देशमा अब उठ्नै दिनु हुँदैन। यिनीहरूकै कारणले देश गरिब बनेको हो, यिनीहरूकै कारणले 80 लाख भन्दा बढी नेपालीले विदेशिनु परेको हो। यिनीहरूकै पालामा नेपालमा बेथिति, विसङ्गति, भ्रष्टाचार, तस्करी, हत्या, हिंसा, आपराधिक क्रियाकलापहरू यिनीहरूकै पालामा भएको छ। यिनीहरूले देश र जनताको लागि सिन्को भाँचेनन्, आफ्नो स्वार्थ पुरा गर्ने मात्रै काम गरे। यिनीहरूलाई नेपाली जनताले नि दण्डित गर्नुपर्छ। जय राष्ट्रवाद।
होला परदेशीले सत्य तथ्य गायो, बढ्दो सुनको विषयमा बोल्न मन लायो। एक वर्षको तलबले नि एक तोला सुन आउन्न, गरिब घर जन्मेकाले अब बुढी पाउन्न। नाङ्गो ढाक्ने लुगा हुन्न, भोकमा भोजन छैन, बिहे गर्दा सुनको साटो फलाम लार भइन। एक तोला सुन किन्दाखेरि 2,60,000, बिहे गर्ने सोचेको थिएँ बन्द भए नजर। मेरो त बेभाको छैन सुनको भाउ के साह्रो बलेको। इज्जत राख्न नसक्नेले क्यारी बिहे गर्ने, गरिबको बैंस रहर रहेछ यसै मर्ने। यो कलिलो बैंस मारी खोज्नु पर्यो पैसा, हुँदा खानीहरूलाई त साह्रै मुस्किल रहेछ। लभ गरेर बिहे गर्दा भन्छन् केही नि चाहिन्न, बिहेपछि आनन्दले रात काट्न नि पाइन्न। देउरानी र जेठानी गरगहनामा सजिँदा, बुढी पनि रिसाइहाल्छन् बुढाले नदिँदा। बल्ल पो पिर पर्न थाल्यो यसै हो र मनमुटु जलेको। मेरो किडनी बिक्रीमा छ कसले लान्छौ भन, शरीरको अङ्ग बेची भोबे गर्ने मन। ऋण गरेर बिहे गर्दा त्यहीले टाउको खान्छ, एउटा किडनी भयो भने 10 वर्ष ध्यान धान्छ।
बालेन शाहको भक्तहरू, तपाईहरू नेपाललाई जोगाउन चाहनुहुन्छ कि बालेन शाहलाई जोगाउन चाहनुहुन्छ? हाम्रो नेपाली भूमि जोगाउनुको साटो उल्टै इन्डियाको भूभाग हामीले मिचेको छौँ भनेर बोलिरहँदा तपाईहरूले कहाँ कहाँ चाहिँ हामीले इन्डियाको भूभाग मिचेको छौँ त भनेर खोजिरहनु भएको छ नि। आखिर किन यो देशको चोक्टा चोक्टा तपाईँको घरसम्म पनि अब बालेन शाहले बेच्न बेर्लाउँदैनन्? के तपाईँहरूलाई लाग्दैन बालेन शाह हामी नेपालीको लागि बनेकै होइनन्, हाम्रो प्रधानमन्त्री हुँदै होइनन् जस्तो तपाईहरुलाई लाग्दैन? यत्रो समयपछि प्रधानमन्त्री जस्तो मान्छेले बोलेको शब्द, बोल्नुस् बोल्नुस् भन्दा भन्दा बोलेको शब्द के रहेछ त? हिजो लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई ग्रेटर नेपाल भन्दै निकाल्ने मान्छेले हाइफाई कमाएर फेरि सर्लक्क डाउन गराउने मान्छेलाई तपाईले चिन्न सक्नुहुन्न? अझै तपाई बालेन शाहको भक्त बन्नुहुन्छ? कसैको भक्त नबन्नुहोस्, यो देशको भक्त बन्नुहोस्। यो देश कहाँ जाँदैछ, हामी नेपाली के हुन्छौँ होला, त्यो तपाईले सोच्न अति नै आवश्यक छ। 60,000 हेक्टर जमिन अरू विदेशीले हामी नेपालीको जमिन भूभागहरू चाहिँ मिचेर बसेको छ। याद गर्नुहोस् र सोच्नुहोस्, के तपाई नेपाली हो?
माननीयज्यू, मेरो एउटा इच्छा पुरा गरिदिनुहोस् है त। संसद भवनभित्र मोबाइल तिर्छ्याएर या भनौँ मोबाइल नहेरिकन गरुङ्गो भारी बोक्नै नसकिने शब्दहरू प्रयोग नगरेर अनि एकदमै लेन्दी लामो तरिकाबाट होइन के, सहज र सरल तरिकाबाट, प्रष्ट तरिकाबाट र सबैले बुझ्ने गरेर तपाईँले एउटा प्रश्न सोधेको हेर्ने मेरो ठुलो इच्छा छ क्या। त्यो इच्छा पुरा गरिदिनु होला है त। एकदम, किनभने मनमा लागेको छ, मनमा लागेको प्रश्न त ठ्याक्क सोध्नुको लागि त त्यो मोबाइल तिर्छ्याएर शब्द खोजेर स्क्रिप्ट तयार गरेर ल्याएर प्रश्न सोध्न जरुरी नै हुँदैन क्या। तपाईँले जति समय लिनुहुन्छ नि त्यो समय अवधिभरिमा त तपाईँले सोधेका प्रश्नको जवाफ पनि आइसक्छ जस्तो मलाई लाग्छ। सो धेरै समय नलिएर गरुङ्गो भारी शब्द प्रयोग नगरेर टक्क पारेर एक दिन कुनै एकदमै सहज तरिकाबाट एकदम हुन्छ नि I contact गरेर तपाईँले सोधेको प्रश्न हेर्ने मेरो ठुलो इच्छा छ क्या, पुरा गरिदिनु होला माननीयज्यू। धन्यवाद। जय शम्भो, राधे राधे।
ए हर्क साम्पाङ, के हो तेरो बारेमा त बोल्दिनँ भो भन्छु, बोल्न मन लाउने तैँले जहाँसुकै र तेरा कुरा सुन्दाखेरि जतासुकैबाट तेरा कुरा सुन्दाखेरि रिस उठेर आउने, के हो यस्तो? ए बालेन शाहले अन्त ऋण लियो अरे, ऋण माग्यो अरे, के हो ऋण माग्यो? तेरा जस्तो अरेर त्यो पुल बनाउँछु भन्ने 14 करोड खानी, मन्दिर बनाउँछ भन्ने 9 करोड खानी, त्यो पैसा नदेखाएर झ्याम्म पारेर खाए जस्तो हो र? देश बनाउने, देश बनाउनलाई माग्न परेन? के भनेको हो त्यो? त्यो भन्ने कुरा हो? अनि म प्रधानमन्त्री हुन्छु, त्यसरी झ्याम्म यो गर्छु ऊ गर्छु भन्ने पैसा उठाउने झ्याम्म खाने गरेको मान्छे अहिले त प्रधानमन्त्री भएको भए त देशै खान्छु भन्ने तेरो त दाउ रहेछ नि, तँलाई चोर।
प्रिय रवि दाई, सम्मान पाउन समय आउनुपर्छ। अझै सम्मानभन्दा पनि सम्बन्ध मजबुत हुनुपर्छ, सम्बन्ध राम्रो हुनुपर्छ। यही सम्मान हिजो राजा वीरेन्द्रले पनि पाइबक्सेको थियो। आजकै दिन राजा वीरेन्द्रको वंशनाश गरिएको दिन हो। प्रिय रवि दाई, म यति मात्रै भन्न चाहन्छु, समय र सम्बन्ध उस्तो उस्तै हुनुपर्छ। समयले सम्मान प्राप्त गराउँछ, सम्मानले अगाडि बढाउँछ, तर यही सम्मानलाई अपमान नहोस्। मैले के भन्दैछु भन्दा, हिजोको जस्ता जनता आजको जस्तो जनता हिजो भइदिएको भए, हिजोको जस्तो जनता आज भइदिएको भए सायद त हजुरलाई यो स्थानमा पुग्न दिन्थेनन् होला। आजको जस्तो जनता बुझ्ने हिजो भइदिएको भए सायद राजा वीरेन्द्र, महान नेता मदन भण्डारी मारिनु पर्थेन होला। जनताको अमूल्य साथ कहिल्यै पनि नभुल्नु होला। त्यहाँसम्म पुर्याउने हामी जनताको साथ छ। किन भन्दा देश र जनताको लागि बोल्ने नेतालाई हामी मर्न दिँदैनौँ, मार्न दिँदैनौँ, बरु हामी आफू मर्न तयार हुन्छौँ, देश जोगाउने नेतालाई मार्न दिँदैनौँ भनेर जुन जनताले दिएको साथमा कहिले घात नहोस्। प्रिय रवि दाई, म यति भन्न चाहन्छु, सम्मानसँगै अपमान भएका कुराहरू पनि धेरै छन्। हिजो सम्मान कसरी भयो, आज कसरी सम्मान हुँदैछ भन्ने कुरा एउटा शक्तिशाली नेता भनेर जुन सम्मान गर्यो, सम्बोधन गर्यो, त्यो मनमा राख्नुहोस्। ठुलो then जनताको छ।
जनता कहिल्यै पनि नभुल्नुहोला। लडाइँ झगडा राम्रो होइन। छिमेकीसँग पहिलादेखि नै म त 46-47 को जनआन्दोलन पछाडि जन्मिएको मान्छे हो। त्यस पछाडि धेरै कुराहरू निहाले, कति कुरा आफैले पनि भोगियो, कतिपय कुराहरू देखियो, कतिपय कुराहरू सुनियो। पछिल्लो समयमा जनताले एकदमै रुचाएको नेता रवि लामिछाने, बालेन शाह। सबैले भनुन् आहा आहा, तर सम्मानपछि अपमान नहोस्। अपमान गराउने पनि जनता हुनेछन्, सम्मान दिलाउने पनि जनता हुनेछन्। जनतालाई कहिल्यै पनि कुल्चेर, देशलाई कहिल्यै पनि कुल्चेर कुनै पनि जनताको विपरीत सम्झौता नगरिदिनु होला। छिमेकी राष्ट्रसँग मिल्न पर्छ, हामीलाई छिमेकी चाहिन्छ, हामी एक्लै केही पनि गर्न सक्दैनौँ। अहिले पछिल्लो समयमा विवाद भएको सायद यही मिचिएको भूमिबारे हो। बेला बेलामा खटपट हुँदै आएको यही नै हो जस्तो लाग्छ मलाई। यसलाई चाहिँ सुमधुर तरिकाले, एउटा कूटनीतिक तरिकाले, लडाइँ झगडा नहुने तरिकाले मिलाएर आउनुहोला रवि दाई। कतिचोटि भनिसकेँ मैले, राम्रो गर्ने नेताको लागि जनताको जहिले साथ हुनेछ, जबसम्म जनतालाई घात हुने छैन तबसम्म यस्ता नेतालाई साथ भइरहनेछ। यो सम्मानको पछाडि जनता छन्, जनताको साथ कहिल्यै नभुल्नुहोला। यहाँ वाह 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 भनेर स्वाहा पनि भएका छन्, बनाएका छन्। हिजो त्यही सम्मान राजाको त्यही सम्मानलाई देख्न नसकेर निरङ्कुशता भयो, तानाशाही भयो, यो भयो त्यो भयो भनेर आज राजा मारिए। राजा मारिसके पछाडि अहिलेसम्म गुपचुप छ, कसैलाई थाहा छैन, कसैले बाहिर ल्याउन सकेको छैन। सायद आजकै दिन म बोल्दैछु, म यो धरतीमा धेरै रहौँला नरहौँला, एक दिन मरेर जाने जिन्दगी हो। तर यो कुरा चाहिँ रवि दाई हजुरको कानमा पर्यो भने राजा वीरेन्द्रदेखि नेता मदन भण्डारी जस्तो व्यक्ति मारिनुको कारण पनि बाहिर आओस्, मार्नेलाई पनि कडा कारवाही होस्। तर वाउ भन्दैमा वाउको पछाडि नलाग्नुहोला। हर पाइला हर कुरामा सचेत रहनुहोला। देश रहे तपाईँ हामी सबै रहनेछौँ, देशै नरहे कहाँ रहनेछौँ। छिमेकीसँग लडाइँ होइन, द्वन्द्व होइन, मिलेर मिलाएर अगाडि बढेर आउनुहोला, अगाडि बढाउनुहोला। हामीलाई आश यही छ, अहिलेको सरकारबाट हामीलाई आश यही छ। खुट्टा तान्नेले तान्दै गर्छन्, नतानेका होइनन्। राम्रो मान्छे अगाडि बढ्न नदिने हाम्रो यो जुन केही केही जनताहरू हुनुहुन्छ, उहाँहरू पनि सुध्रिनुहोला। भोलि एउटै बगैँचामा बस्नुपर्ने दिन आउँछ, एउटै छहारीमा बस्नुपर्ने दिन आउँछ। आज तेरो भोलि मेरो, अर्को यहाँ त्यहाँ भनेर द्वन्द्व गराउनुभन्दा द्वन्द्वलाई बन्द गराएर देशको एक चिम्टी माटो पनि जोगाउनुपर्छ। हाम्रो जनजनमा मन मनमा राष्ट्रियता हुनुपर्छ, हामीसँग राष्ट्र हुनुपर्छ, हाम्रो देश नेपाल हुनुपर्छ, हामीसँग शिरको टोपी हुनुपर्छ, हामीसँग रातो चन्द्र सूर्य झन्डा हुनुपर्छ भन्ने कुरा कहिल्यै पनि नभुल्नुहोला। जय देश, जय नेपाल।